हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। फेरि पनि मेरो न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म बिहानै ब्लग बनाउँदैछु, हेर्नु होला ल। आज चाहिँ त्यस्तो केही छैन, इम्पोर्टेन्ट छैन। भर्खर उठेको है, 6 बज्यो। 5 बजे उठौँ भनेको 6 बजे काम छ मेरो चाहिँ। अब म चाहिँ अहिले त गोठतिर छु। आजको मेरो ब्लगमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोठमा म के के गर्छु त दिनभरिमा, होइन, बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई म देखाउने छु, हेरिदिनु होला। अहिले चाहिँ अब म आगो फुक्नु जानु लागेको छु, आगो फुक्नु लागेको छु। अब म चाहिँ आगो फुक्नु लागेको ल। एकदम जाडो छु दामीवाला, होइन, जाडो भएर स्मोकिङ खाप लगेर छु क्या, जाडो भएर क्रिम जाडो भएर एकदम। आगो चाहिँ बल्दै गर्छ यहाँनिर टक्क लाएर, होइन। अनि म चाहिँ अब खोले पकाउने हो गाईगोरुलाई बिहानै। ओहो, गुड मर्निङ काका, गुड मर्निङ, गुड मर्निङ छ। काकाजी उठिसक्नु भएछ। अनि हामी पनि अब हामी पनि काका, तपाईँ एउटा काम गर्नु सक्नुहुन्छ? उयो घाँस हालिदिनु न ल। हजुर। ए हालिदिनु न काका, ए कस्तो तपाईँ त त्यति पनि नहाल्ने। अँ, त्यो उयो गर्दिनँ, घाँस हालिदिनु त, म खोले बसाउँछु। यहाँ चाहिँ मेरो खोले पाक्छ गाईगोरुलाई, होइन, टक्क लाएर। पानी पनि छैन क्या हो। मासुरी या ठ्याक्कै के पर्छ। सरी गाइस। के गर्नु फेरि, पानी चाहिँ अब फेरि चलाउनु पर्ने है। के हो, बत्तीले त धरिदिन्छु आँटेछ त अनि। टक्क बिहानीको सुरुवात यस्तो। म यस्तो काम चाहिँ गर्दिनँ थिएँ, होइन, बिहान बिहानै, किनकि म चाहिँ गर्दिनँ थिएँ। अहिले चाहिँ मम्मीहरू बाहिर जानुभएको छ, त्यसैले अहिले चाहिँ मैले गर्दैछु यहाँ चाहिँ काम। नत्र त म कहाँ यस्तो गर्थेँ, म सुतेर बस्थेँ नि यहाँ कहाँ। तर निकै दिन भइसक्यो पाहाड गएको पनि, अझै 4-5 दिन आउँदिनँ भन्छ। यहाँ छोराको गाँड मस्केको थाहा छैन, यहाँ छोराको गाँड मस्केको थाहा छैन। टक्क लाएर, होइन। अनि अब चाहिँ उज्यालो हुन आँट्यो है गाइजहरू, उज्यालो हुन आँट्यो। हाम्रो सुताइ त्यहाँ चाहिँ यतै भएको थियो, नत्र चाहिँ हाम्रो पल्लो घरमा हुन्थ्यो, यता मम्मी बाबा सुत्नुहुन्थ्यो। हामी चाहिँ पल्लो घरतिर गएर सुत्यौँ। अनि अझै टक्क उज्यालो हुन आँट्यो है, देख्न सक्नुहुन्छ। सर हुन्छ माहौल हाम्रो। वाउ। के गर्नु, अलिक फोन गतिलो भएपछि जुम पनि राम्रो छैन, के गर्नु। अब मेरो चाहिँ अब उयो हाल्नुपर्ने हुन्छ, मैले चाहिँ टक्क लाएर भुस सुस यताउति हालिदिनु पऱ्यो खोलेमा। अनि आगो फुक्नु पऱ्यो डङ्के डङ। अनि हाम्रो दादा अहिलेसम्म दाइ चाहिँ उठ्नुहुन्छ, अनि दाइ उठेर चाहिँ दुध दुहुनुहुन्छ। म चाहिँ खोले पकाउनु पर्ने हुन्छ क्या बिहान उठेर। अनि खोले दिएर दुध दुहुनु पर्ने हुन्छ। अब यहाँ छ यसको यिनीहरूको लागि भुस चाहिँ एउटा।
कस्तो केटो कि यार मैले यार, छ्या छ्या। पानी अलिक माल्नु पऱ्यो, पानी दिएर हालिहाल्छु। रोमान्टिक मार्ने क्या मलाई त, चिप्लाएर मलाई त। अब चाहिँ के होला, हाम्रो चाहिँ खोल्यो भन्ने चाहिँ म आशा गरिरहेको छु, छैन छैन भने मैले गाँड मस्किन्छ। छैन क्या खोले ला, काटेको रहेन नि खोलेको ले खोले के गर्ने हाल्नु त। बिहान बिहान हिजो बेलुका काट्नु पर्दैछ कहाँ, मैले काटेको होला भनेर थिएँ यार। छे ससुरजी, मेरो हतियारहरू कता छ? हतियारहरू कता छ? हात हतियार कता छ? यस्तो हो क्या, यो यसलाई यता राख्ने। अनि अब यहाँनिर फेरि कता छ? पनि छैन त। कट्टा चाहिँ यहाँ रहेछ होइन, कट्टा देख्न सक्नुहुन्छ तपाईँहरूले, कट्टा त्यहाँ छ मेरो। अनि जाडो कडक, कस्तो जाडो छ हाम्रो आएर अलिक चाहिँ जाडो कम भएको भने के हो, जाडो छ अझ बिहान बिहानै मर्नु मन आउँछ। काट्छु यसलाई, अनि टक्क काटिसकेर थाल्नु हुन्छ। र खै आगो मराएछ है, के भन्नु छ र? छ नि खुकुरी कहाँ छ? टुप्पीमा लिएर धार्ने धार्दैन। खुकुरी पनि छ नि। गाइज, म चाहिँ गाई गोरुलाई घाँस हाल्नु, घाँस। गाइज, म चाहिँ गाई गोरुलाई घाँस हाल्छु होइन। टक्क घाँस चाहिँ भन्दा पनि पराल छ यो। अब यस्तो पराल भए पनि हालिदिनु पऱ्यो होइन, टक्क लगाएर त्यसैले। शक्ति छैन होइन। अब यहाँनिर पानी पो आउँछ कि आउँदैन यो कलमा? आयो आयो। पानी यहाँ थाप्नुपर्ने हो भने चाहिँ पानी अलिकति थप्नुपर्ने छ। जाडो छ, पानी त छुनु त हुँदैन नि, अलग्गै हो फेरि। कहाँ पानी छुयो भने त फेरि आम्मै।
कौन है ये लोग? कहाँ से आते हैं ये?
फेरि अनि गाह्रो हुन्छ नि त, त्यसैले नो, पानी चाहिँ छुनु हुँदैन फेरि। ए टिटिक्कै आचीमा आची छुइहालेछु पो, छ्या। पानी त्यति भइसकेछ। अनि आगो हाम्रो के हुँदैछ? आगो हाम्रो बल्दैछ।
के गर्नु भन्नुहुन्छ। अनि अब चाहिँ उज्यालो भइसकिसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूलाई मिठो बिहानीको किरणसँगै म चाहिँ अब सुँगुर चारो दिन लागेको थिएँ, थुक्क बिर्सेछु म। म चाहिँ अब सुँगुर चारो दिन लागेको थिएँ, थुक्क बिर्सेछु म।
चुप! बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी?
बुस दिनु जाने म चाहिँ अब टक्क लगाएर यहाँ अब सुँगुर पाठालाई यहाँ बुस छ होइन, खाँदैन केटाहरूले। दुईवटा बज्दैछ, सुँगुर पाठा चाहिँ अनि बेचिसकेको छौँ हामीले टक्क लगाएर। अनि अब चाहिँ हामी
जान्छ।
हजुर।
दुईटा लानु पर्यो, अहिले चाहिँदैन होला नि।
अब एकछिन खोलिदिँदा चाहिन्छ। देउरालीमा बस्दै बस्दै, ल ल, जानु जानु। बिरेकाको एकदम यस्तो भइरहेछ। बिहानीको सुरुवातमा अझै पनि उहाँ हुनुहुन्छ, धङधङेमै धङधङेमै हुनुहुन्छ उहाँ चाहिँ, एकदम चिल छ क्या, खाइदियो होइन। अब यस्तो छ सुँगुर चारो चाहिँ यस्तरी लानु लानु। अहिले अब बुवा अब खोले एकछिनमा दिनु गरिसकेर।
दुइटा लगाए।
ठुल्ठुलो लानु, ठुल्ठुलो चाहिँ।
अनि यो लाने हो।
ए ल, टक्क चिसो पानी हालेर मुख सुख यस्तरी मोल्नु पर्ने हुन्छ होइन, यस्तरी। अहिले चाहिँ एकदम बिहानीको सुरुवातसँगै तपाईँहरूको आफ्नै आफ्नै किचनमा, ए आफ्नै किचनमा मैले पकाएको यो चाहिँ फेरि चाहिँ 3-4 दिन भइसक्यो नामाहरू गएको भयो। अनि आफूले गाँड मसिसक्यो नि, खोले पका, सुँगुर चारो पका दे, बिहानै उठ होइन, के गर्नु। आमाहरू पो जानुभएको छ गाउँ, अनि मेरो जहिले घरमा सुँगुर पाठालाई म चारो दिन्छु। अनि फेरि अनि त्यहाँदेखि पालो आउँछ माउहरूको टक्क लाएर अब यहाँदेखि हामी सुँगुर चारो दिनु लागेको छु। सुँगुर चारो यस्तरी छर्दिनु पर्ने हुन्छ होइन, यस्तरी छरिदिएपछि चाहिँ अहिले बिहान आएर खान्छ। अनि अब म चाहिँ सुँगुरको माउलाई गाईगोरु एकदम यहाँ छ अनि म चाहिँ यहाँ छु, देख्न सक्नुहुन्छ तपाईँहरूले मलाई। अनि मेरो खोले चाहिँ यहाँ एकदम पाक्दैछ, बक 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 भनेर नि यसलाई चाहिँ छोप्नु पर्ने हुन्छ मैले चाहिँ होइन। अब सुँगुरको माउलाई चाहिँ यहाँनिर टक्काएर भुस कहाँ छ, भुस चाहिँ यहाँ रहेछ। निकाल्छु म, यस्तो हाल्छु टक्क लाएर मलाई होइन। आयामा, चारो त सकिन आँट्यो त नि फेरि। यस्तै हुन्छ अनि म धेरै दिन्छु कि थोरै दिन्छु कि के हो, चारो त सके सके गर्छ 2-3 दिन, 2 दिनमा 3 दिनमा, 3 दिन त खुद्रो पनि पुग्दैन, 2 दिनमा सकिन्छ। हो माङ भएर म थोरै पकाउँछु कि यस्तो बिहान बिहानै सुँगुर चारो भइरहेको छ। सुँगुर चारो यहाँ चाहिँ बन्दैछ अब होइन। देउरालीमा बस्दै बस्दै डाली डाली। लामा मेरो लुगा भिज्यो नि त यार, लुगा पस्यो नि त अघि। देख्न सक्नुहुन्छ यहाँ सुँगुर हेर्नु न, सुँगुर कस्तो तड्किन आँटेको छ, चिल्लो चिल्लो भइरहेको छ। मेरो कारणले मैले दिन्छु नि त चारो यिनीहरूलाई, कस्तो तर्सिन्छ नि गएर। कस्तो होइन, कस्तो खतरा भएर सुँगुर अहिले होइन पड्किने लाग्छ। हेर्नु आमा, कस्तो भएर सुँगुरको पाठा होइन, कस्तो दामी भएर आयो। तपाईँलाई के थाहा सुँगुर कस्तो भएछ भनेर। बारेको चाहिँ एकदम बढियावाला लागिरहेको छ। अनि हाम्रो दादा उठिसक्नु भएछ। दादा अब म मुख धुन जाँदैछु। हात पनि मार्किने के साह्रो लागेको लागेन। बिहानीको सुरुवातसँगै मेरो ब्रस चाहिँ छैन यहाँ, पल्लो घरतिर छ। साबुन चाहिँ यस्तो पपाया साबुन धुन्छु क्या म चाहिँ, गरम देखिनु परेन। उनीहरूको जिउ दुखिरहेको छ यार। चिसो अनि यो जमाको पानीले त मार्ने। जाडो चाहिँ लभलीवाला छ होइन, सबलाई हेर क्या। अब यहाँ माथि सघाउनु जानुपर्ने हुन्छ। म चाहिँ अब एकछिन गाउँघरमा बसेपछि तल्लो घर माथिल्लो घर होइन सघाउनु पर्ने हुन्छ होइन। अब म चाहिँ त्यहाँ जान्छु, त्यहाँ अब 1 घन्टा जति लाग्छ होला। हेलो, अहिले चाहिँ टक्क उज्यालो भइसकेको छ। अनि उज्यालोसँगै मैले चाहिँ काम आदि उदि सकिसकेँ। अब चाहिँ बिहानको काम चाहिँ, अनि अब दिउँसोको काम चाहिँ अलिअलि छ, दिउँसोको काम पनि हुन्छ, अब तिमीहरूलाई म देखाउने छु होइन। अनि यहाँ छ मेरो सोल्टी राजा, अनि यता हाम्रो बहिनीहरू हुन्छ छ, अनि हाम्रो गाईगोरु, हाम्रो चल्लाहरू हेर्नु, चल्लाहरू। ए यसले त ठुङ्छ क्या हो, ए टक्क लाएर होइन चर्याप। अनि यहाँ छ बाख्रा, हाम्रो दादा चाहिँ यहाँनिर मल छोड्दैछ यहाँ। अनि म चाहिँ यहाँ यस्तो भिडियो हान्दैछु। अनि मेरो काम चाहिँ बिहानको अलिअलि थियो, अनि दाइले चाहिँ गोबर सोरिदिने अरे, अनि ल नि त भनेर अनि मैले यसो ल भनिदिइहालेँ। अनि अब आजको अब चाहिँ घामसाम आइसकेको छ अहिले चाहिँ। अनि माथिल्लो घरमा नि काम सघाएर टक्क लाएर म चाहिँ होइन भ्याइसकेको छु। अनि अब हेर्दै जानु होइन, कस्तो लाग्छ भिडियो कमेन्ट हान्नु होइन। त्यही हो, लभली छ, लभली पारा माया सबलाई।
होइन। अनि अब मलाई त बिहान कस्तो निन्द्रा लागिरहेको छ, अब एकछिनमा निन्द्रा लाग्छ। सन्नानी, सन्नानी। अनि टक्क अब चाहिँ काम सकिसकेको छौँ। के छ अनि, के छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु नि। टक्क लगाएर नि हेर्दै जानु होला भिडियो कस्तो लाग्छ होइन। अब हामी चाहिँ एकछिन फेरि पनि भेटौँला। हेलो, नमस्ते। अब म चाहिँ के भन्न आएको भने होइन, आजको मेरो यस भिडियो चाहिँ अब यहीँ समाप्त होइन। अब आज यही समाप्त, भिडियोको समाप्त चाहिँ कसरी हुन्छ भने खोले पकाउनु पर्ने हुन्छ बेलुकाको। अनि बेलुकाको खोले पकाएपछि चाहिँ मेरो काम चाहिँ आजको यति नै हो। दिउँसो मैले केही गरिनँ, म सुतेँ। अनि देख्नु, अब आजको मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। See you all next video.